ग्यापको विषयमा मैले पहिला पनि खुलाउँदै आइरहेको हो होइन। बिचमा एक वर्ष जति चाहिँ मैले अलिकति आफ्नै कामले गर्दाखेरि चलचित्र क्षेत्र बाहेक अन्य केही काम गरौँ भनेर त्यतिर पनि लागेको थिएँ र बाहिर केही सोहरू पनि थिए। अनि 1 इयर जति चाहिँ मेरो स्किन प्रब्लम भएर डक्टरले मलाई घाम र मेकअपबाट चाहिँ अभोइड नै गर्नुभएको थियो। त्यसले गर्दा 2 वर्ष जति चाहिँ ग्याप नै भएको हो मेरो। फेरि एउटा पुरुषको विषयवस्तुमाथि केन्द्रित भएको चलचित्र हो कि भन्ने पनि लाग्छ, तर कम्प्लिटली नारी प्रधान चलचित्र हो। नारीका हक सम्मानका कुराहरू आउँछन्, ती कुराहरूको वकालत गरिएको चलचित्र हो नारी, यो लोग्ने मान्छे चाहिँ।
अनि यो तपाईँ यो फिल्ममा कसरी आइपुग्नु भयो? यो फिल्म तपाईँले बिचमा अरू पनि अफर आएको थियो होला, यो फिल्म रोज्नु कारण चाहिँ के हुनसक्छ?
मलाई लय दाई र प्रदीप उदय दाईले यो स्क्रिप्ट सुन्न बोलाउनु भयो र म अफिसमा गएँ। यसको बारेमा मैले सुनेँ, जुन लोग्ने मान्छेको बारेमा स्क्रिप्ट सुनेँ, वान लाइन सुनेँ, सुन्दाखेरि एकदमै राम्रो लाग्यो र एकदम लिडिङ क्यारेक्टर त्यस्तो खालको भएर चाहिँ मैले यो चलचित्र रोजेको। दर्शकलाई माघ 23 गते चल्दैछ। एउटा नारी सम्मानको चलचित्र हो, नारीको विषयमा बनेको चलचित्र हो, त्यसले गर्दाखेरि एकचोटि हेरिदिनुहोस् भन्न चाहन्छु। एउटा मात्र डायलग नभएर यो चलचित्रमा धेरै लामो लामो डायलगहरू छ होइन, किनभने मैले पहिल्यै स्क्रिप्ट पढेको पनि थिएँ, लगभग मैले 15-20 एक महिना अगाडिबाटै पढेको थिएँ मैले, त्यसले गर्दा पनि मलाई टाइम चाहिँ लागेन, गाह्रो पनि भएन। फेरि वर्डहरू कस्तो वर्डहरू छ भने त्यहाँ लय दाइले लेखेको वर्डहरू कतिपय वर्डहरू मैले कहिले नसुनेको वर्डहरू पनि छ, त्यसले गर्दा पहिले पहिले पढेको भएको भएर मलाई त्यति गाह्रो चाहिँ भएन। लोग्ने मान्छे भनेर नारी प्रधान चलचित्र छ, एउटा नारीमाथि केन्द्रित भएको छ र क्यारेक्टर जुन क्यारेक्टर एउटा लिडिङ क्यारेक्टर छ होइन, त्यसले गर्दा म दुइटै सब्जेक्टलाई रोज्न चाहन्छु। एकदमै एक्साइटेड छु। अलिकति ग्याप पछिको चलचित्र पनि भयो होइन, त्यसपछि बाहिर अहिले जुन लोग्ने मान्छेको विषयमा चर्चा छ, सबैले एउटा राम्रो चलचित्र बनेको छ होला भन्ने एउटा होप गर्नुभएको छ, सबैबाट मैले एउटा रेस्पोन्स प्रतिक्रिया पाउँछु होइन। जुन मेरो डायलगहरूबाट मेरो कतिजना रिलेटिभहरू साथीहरू पनि अरू होइन तिम्रो डायलगबाट चाहिँ मलाई त्यो चलचित्र हेर्न मन छ, त्यो डायलगले गर्दा पनि भनेर भन्नुहुन्छ होइन, त्यही भएर एकदमै उत्साहित छु। मेरो चाहिँ लिडिङ क्यारेक्टर नै छ लोग्ने मान्छे भन्दा बित्तिकै एउटा नारीको क्यारेक्टर छ होइन। र कस्तो छ भने कतिपय सोसाइटीमा कतिपय घरहरूमा यो केस भइरहेको हुन्छ होइन, तर होइन नारी चाहिँ दबिएर बस्नु हुँदैन, नारीले चाहिँ आवाज उठाउनुपर्छ, लड्नुपर्छ नारी भनेर त्यस्तो खालको क्यारेक्टर छ मेरो।
फिल्मले कस्तो विषयमाथि बन्यो फिल्महरू?